एनजी आएको छ भने फेरि पूरक इक्जाममा तपाईले सामेल हुन पाउने हुनुभएको छ। हो साथीहरू, पूरक इक्जाममा तपाईले सामेल हुनको लागि परीक्षा तालिका पनि सार्वजनिक गरिसकेको छ। यसको बारेमा तपाईलाई म जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा अझै नयाँ हुनुहुन्छ र च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरबाट 2081 सालको माध्यमिक शिक्षा परीक्षा पूरकको समय तालिका सम्बन्धी सूचना भनेको छ। यो भनेको सप्लिमेन्ट्री इक्जाम हो, फेरि तपाईँको इक्जाम हुन्छ। र तपाईँले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि यहाँ लेखेको कुराहरू म सरर पढ्छु, तपाईँले यहाँ अलिकति मधुरो भए पनि तपाईँले चाहिँ सुन्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ है। मिति 2082 साल 3 महिना 13 गतेको राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार 2081 साल चैत्र 7 गते सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईको नियमित परीक्षार्थीहरूको, यहाँ चाहिँ नियमित परीक्षा भनेको परीक्षार्थी भनेको रेगुलरहरूको लागि मात्रै है, फेरि यो नियमित परीक्षार्थीहरूको लागि रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका, तपाईँहरूको ग्रेड प्राप्त गर्न सक्नु भएन, एनजी लागेको छ भने अथवा तपाईँ अनुपस्थिति हुनुभयो त्यो बेलामा चाहिँ अनुपस्थिति हुनुभएको थियो भने पनि तपाईँहरूले चाहिँ योपालि चाहिँ देखाइ बमोजिमको समय तालिका अनुसार चाहिँ पूरक परीक्षा सञ्चालन गर्ने गराउने निर्णय भएको सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्ड यानि कि माध्यमिक शिक्षा परीक्षा एसई बोर्डले चाहिँ भर्खरै जानकारी गरेको छ। यसमा चाहिँ तपाईँहरू यदि रेगुलर हुनुहुन्छ भनेको मतलब नियमित परीक्षार्थीहरू हुनुहुन्छ, यसपालि भर्खर तपाईँ 2081मा तपाईँ नयाँ दिँदै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ एनजी लागेको छ भने चाहिँ तपाईँले यसमा चाहिँ रिइक्जाम यानि कि पूरक इक्जाममा सामेल हुन पाउनुहुन्छ है। तपाईँको इक्जाम कहिलेबाट छ भन्दाखेरि साउनको 29 गतेबाट इक्जाम छ, यो कुरा बुझ्नुहोला भन्न चाहन्छु। र तपाईँलाई म यसैमा तपाईँको रुटिनको बारेमा पनि तपाईँलाई जानकारी दिन्छु है। भिडियो अन्तिमसम्म हेर्नुहोला, एउटा पनि स्किप नगर्नुहोला, सक्दो साथीहरूलाई पनि सबै कुराहरू जानकारी दिनुहोला भन्न चाहन्छु। र तपाईँले यो इक्जामै दिनुपर्छ, मैले रिटोटल गर्न मिल्छ कि मिल्दैन, रिटोटल गर्दा पनि म पास हुन्थेँ होला भन्ने पनि मनमा होला, त्यसको बारेमा पनि म तपाईँलाई एकैछिनमा भन्न गइरहेको छु। पहिला यो भन्छु र लास्टमा त्यसको बारेमा भनिदिन्छु है साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला, एउटा पनि स्किप नगर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट भने कमेन्ट गर्न भने नछोड्नुहोला। समय तालिका तपाईँको इक्जाम चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म बिहान हुन्छ। र त्यसै गरी तपाईँको 2082 साल साउनको 29 गते बिहिबार तपाईँको अनिवार्य अङ्ग्रेजी हुन्छ। त्यसै गरी यहाँ विभिन्न सब्जेक्टहरू दिएको छ, हेर्नुहोला, तपाईँको अनिवार्य अङ्ग्रेजी हुन्छ। र त्यसै गरी तपाईँको 2082 साल साउनको 30 गते शुक्रबार चाहिँ तपाईँको अनिवार्य नेपाली हुन्छ। त्यसै गरी 2082 साल साउनको 31 गते शनिबार चाहिँ तपाईँको अनिवार्य गणित हुन्छ। त्यसै गरी भदौ 1 गते तपाईँको अनिवार्य विज्ञान यानि कि साइन्स हुन्छ। त्यसै गरी भदौ 2 गते सोमबार चाहिँ तपाईँको सामाजिक हुन्छ। त्यसै गरी 2082 साल भदौ 3 गते मङ्गलबार तपाईँको प्राविधिक धारतर्फ तपाईँको कुन सब्जेक्टहरू लिनुभएको छ तपाईँको ऐच्छिक शब्दहरू त्यो हुन्छ। त्यसै गरी 2082 साल भदौ 4 गते बुधबार पनि प्राविधिक धारतर्फको हुन्छ, हेर्नुहोला। त्यसै गरी 2082 साल भदौ 5 गते बिहिबार तपाईँको प्राविधिक धारतर्फ लेखेको छ। 2082 साल भदौ 6 गते शुक्रबार पनि प्राविधिक धारतर्फ भनेको छ। तपाईँलाई प्रिन्ट यानि कि फोटो चाहिन्छ भने चाहिँ मैले यो युट्युबमा पनि राखेको छु। मैले युट्युबको तपाईँले पोस्टमा गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हाम्रो फेसबुक पेज पनि छ एभ्रिथिङ नलेज, मैले यो भिडियोको डिस्क्रिप्सनमा मैले आफ्नो फेसबुक पेज राखेको हुन्छु अथवा मेरो फेसबुक आइडी पनि राखेको छु। मलाई फलो गरेर तपाईँले अझै थप कुराहरू पनि जान्न सक्नुहुन्छ भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ रुटिनहरू तपाईँको सार्वजनिक भइसकेको छ, अब पढ्नु होला। जो जो साथीहरूको सब्जेक्ट लागेको थियो, एनजी लागेको छ, उहाँहरूले चाहिँ इक्जाम दिन पाउने हुनुभएको छ। र यो ब्याकको केसमा चाहिँ होइन, यो रेगुलरको केसमा एकचोटि मौका परीक्षा पाउनुहुनेछ, यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ रिटोटल गर्न मन छ, होइन म रिटोटल पनि गर्छु अनि त्यसपछि इक्जामको फर्म पनि भर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले सुरुमा रिटोटल गरेको रिजल्ट छिटो आउँछ, तपाईँको रिटोटलको रिजल्ट छिटो आउँछ अनि मात्रै तपाईँको इक्जाम हुन्छ। भनेको मतलब 23 गते यानि कि यही तपाईँको साउनको 23 गतेसम्म मात्रै लास्ट डेट छ। 23 गतेको 5 बजीसम्म तपाईँले रिटोटल गरिसक्नुपर्ने हुन्छ। तपाईँले गरिसकेपछि रिटोटलको सबैको रिजल्ट आउँछ अनि मात्रै तपाईँको इक्जाम हुन्छ। भनेको मतलब तपाईँ सुरुमै पास हुनुभयो भने त तपाईँले इक्जाम दिनु परेन नि त। त्यस कारणले गर्दा रिटोटल गर्न चाहनुहुन्छ भने पनि मैले तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा मेरो यहाँनिर तपाईँलाई नम्बर पनि राखिदिएको छु। वाट्सएपमा तपाईँले मलाई सिधै म्यासेज गर्नुहोला। रिटोटलको लागि मात्रै म्यासेज गर्न सक्नुहुन्छ, अन्यथा कामको लागि चाहिँ तपाईँले पेजमा म्यासेज गर्नुहोला। पेजको लिङ्क पनि म तपाईँलाई यहाँनिर साइडमा राखिदिन्छु, हेर्नुहोला। डिस्क्रिप्सनमा पनि लिङ्क छ, सिधै तपाईँले त्यहाँ क्लिक गरेर मलाई म्यासेज गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र तपाईँले एकदमै परीक्षाहरू चाहिँ एकदम मर्यादित हुन्छ, तपाईँले राम्रोसँगले पढेर जानुहोला, चिटोहरू यताउति चोर्न पाउनुहुन्न, सबै नियमहरू यहाँ तपाईँलाई लेखेको छ। फर्महरू चाहिँ तपाईँले आफ्नो कलेजमा गएर फर्म भर्नुहोला, 500 रुपियाँ कति जस्तो लाग्छ, कलेज अनुसार हुन्छ, कलेजमा गएर फर्महरू भर्नुहोला। फर्महरू आइतबारबाट नै खुल्छ साथीहरू, मजाले जानुहोला भन्न चाहन्छु।
थप जानकारीको लागि हाम्रो यस भिडियो हेर्दै गर्नुहोला, हाम्रो यस च्यानलमा रहँदै गर्नुहोला। हामी तपाईँलाई हरपल जानकारी दिनेछौँ भन्दै आजलाई यति नै। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हस्त नमस्ते, नेक्स्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू।